संविधान त सबै नागरिकलाई सामाजिक सुरक्षाको हक हुनेछ भनेर मौलिक हकमै राखिसकेपछि अब हाम्रो काम के हुन्छ? सामाजिक सुरक्षाको दायरा विस्तारित गर्दै जाने र सामाजिक सुरक्षा दोहोरो नपरोस्, सामाजिक सुरक्षा पाउनबाट कोही वञ्चित नहोस् र कमसेकम कुनै पनि नागरिकले कुनै पनि प्रकारको सामाजिक सुरक्षा पाउने स्थिति सिर्जना होस्, चाहे त्यो श्रम बजारको माध्यमबाट होस्, चाहे त्यो भत्ताको माध्यमबाट होस्, चाहे त्यो आवासको माध्यमबाट होस्, चाहे त्यो बिमाको माध्यमबाट होस् या अरू कुनै सामाजिक संरक्षण र रोजगारी सिर्जना गर्ने काममा आबद्ध गराउने, श्रमयोग्य नागरिकलाई श्रममा आबद्ध गराउने गरी संरक्षण दिने कुरा हुन् अथवा अरू प्रकारका सामाजिक संरक्षणका कुराहरू हुन्। यी सबै कुरा बजेटले कुनै न कुनै रूपमा सम्बोधन गर्दै जानेछ भन्ने कुरा पनि म मान्य सदस्यज्यूहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु। दिगो विकासको व्याख्या को लागि सम्माननीय सभामुख महोदय, मान्य प्रदीप गिरीजीलाई म धन्यवाद दिन्छु। हामीले खोजेको दिगो विकास त्यही हो जुन विकासले द्वन्द्व बढाउँदैन, शान्ति प्रक्रियालाई अझ बलियो बनाउँछ, समाजमा असमानता बढाउने होइन घटाउनेतर्फ लाग्छ, प्राकृतिक साधन स्रोतको अधिक दोहन त्यसले गर्दैन, पुँजीले श्रमको शोषण गर्दैन र भएको आर्थिक वृद्धिको समन्यायिक वितरणतर्फ राज्य प्रणालीले ध्यान दिन्छ। यी कुराहरूलाई ध्यान दिँदै गयो भने विकास दिगो हुन्छ। त्यही कुरालाई आगामी बजेटले आत्मसात गर्नेछ भन्ने कुरा पनि म विश्वस्त तुल्याउन चाहन्छु। अब यहाँ अलिकति केही कुराहरू जिज्ञासाको रूपमा पनि उठेका छन्, ती कुराहरूलाई पनि मैले सम्बोधन गर्नुपर्दछ। खास गरी केही मान्य सदस्यज्यूहरूले कुरा पुरानै भए, कार्यक्रम पुरानै भए पनि भन्नुभएको छ कि हामी हिँड्दैछ पाइला मेट्दैछ भनौँ। हामी एउटा सिद्धान्तको कुरा गर्छौँ, त्यो सिद्धान्त काम लागेन भन्छौँ, फेरि फाल्छौँ, अर्को सिद्धान्तमा जान्छौँ, अर्को सिद्धान्तबाट अर्को सिद्धान्तमा जान्छौँ। हामीले व्यवहारमा कार्यान्वयन गर्न नसकेको कारणबाट सिद्धान्त फेर्दै हिँडेर त हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले सिद्धान्तलाई हाम्रो वस्तुनिष्ठ ढङ्गले हाम्रो समाज सापेक्ष रूपमा र नेपाली जनतालाई प्रत्यक्ष त्यसको लाभ र उपलब्धि हासिल हुने प्रकारले अघि बढाउने कुरालाई नै हामीले अघि बढाउँदै लगेका हौँ र यसमा हामी पाइला मेट्दै जाने प्रकृतिले जाँदैनौँ। दिगो र हामीले एउटा स्थायी प्रकारको आर्थिक नीति अवलम्बन गरेर जाने हो। त्यसो हुनाले गरिबी, बेरोजगारी, पछौटेपन, त्यस पछाडि सुशासनका कुराहरू त हामीले विरासतमै लिएर आएका कुरा हुन्। यसलाई हामीले बिर्सेर त कहीँ जान सकिँदैन। अहिले त्यसलाई पुरानै कुरा हुन्, दोहोऱ्याइरहनुपर्छ, आगामी वर्ष पनि दोहोऱ्याउनुपर्छ, किनभने यी कुराहरू एकै वर्षमा सिद्धिने सम्पन्न हुने कुराहरू होइनन्। त्यसो भएको हुनाले केही कुराहरू दोहोरिन्छन्। हाम्रो व्यापार घाटाको सन्दर्भ छ, इतिहास हामीले 30-35 वर्षको इतिहास हेऱ्यो भने व्यापार घाटा हाम्रो निरन्तर छ। त्यसलाई हामीले छिटै व्यापार घाटा हामी अन्त्य गरेर बचतमा जान्छौँ भन्न म आज पनि सक्दिनँ। घटाउने मात्रै कुरा हो हाम्रो अहिले पनि प्रयास, त्यो फेरि आगाउँको विषय पनि त्यही बन्न सक्छ। त्यसै गरी अन्य कतिपय कुराहरू हुन्छन्, ती कुराहरूलाई हामीले मनन गरेर त्यसलाई अझ सुधार गर्दै लैजाने कुरा हो। यसतर्फ हामी अघि बढ्नेछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। केही तथ्याङ्कहरूबारे पनि मैले स्पष्ट गर्नुपर्ने हुन्छ। कुल गार्हस्थ उत्पादनको आकलन गर्ने विधि हुन्छ, त्यसको मापन हुन्छ र यसका दुईटा परिसूचक हुन्छन्। कुल गार्हस्थ उत्पादनको आधारभूत मूल्यमा एउटा मापन हुन्छ र उत्पादकको मूल्यमा एउटा मापन हुन्छ। चालु वर्षको अनुमानै हो त्यो पनि, आधारभूत मूल्यमा 6.7% र उत्पादकको मूल्यमा 7%ले वृद्धि हुने भनेर भनिएको छ।